तपाईँले अस्ति एउटा कुरा भन्नुभएको थियो नि, बिहिबारको दिन कि बुधबारको दिनमा कोसँग दम छ जोशी झार्न न झारिदियो नि।
हो र?
अब के गर्नुहुन्छ अब?
केही गर्दैन, सलाम ठोक्छौँ।
भाइसँग पनि 10,000 कि त होल्डिङ छ।
ठिकै छ नि त, के फरक पर्यो? तर यो कुरा मैले झारेर देखाउने भने बुधबार भनेको थिएँ होइन?
अँ, बुधबार भन्नुभएको थियो।
बुधबार त सर्किट लागेको थियो नि त।
बुधबार त तपाईँले यस्तो गर्नुभएको थियो, मैले हेरिरहेको थिएँ। हजुरले चाहिँ तपाईँको लास्ट मिनटमा चाहिँ 521 पुऱ्याउनु भयो।
हजुर।
अनि होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँले लगभग सबै फालिदिनु भयो होल टुगेदर।
हो।
45मा लोमा जति थियो सबै फालिदिनु भयो 10 सेकेन्डभित्रमा।
हजुर।
अनि फेरि 10 सेकेन्डभित्रमा उता एमकेटी हानेर 521 पुऱ्याइदिनु भयो।
हजुर।
कडा हुनुहुन्छ तपाईँ।
हस् हजुर।
अनि दाजु सुन्नु न।
हजुर।
अनि अब के, अब हामीहरू कमर्सियल ब्याङ्कमा छिर्दा हुन्छ?
हजुरहरूको मर्जी हो यार, कमर्सियल ब्याङ्क छिर्नुहोस् जहाँ छिर्नुहोस्, पैसा हजुरहरूको, मर्जी हजुरहरूको, के होइन?
हो।
जसको पैसा त्यसकै मर्जी।
तर हजुरलाई चाहिँ मान्नै पर्छ, 200 जाने सेयरलाई 400 पुऱ्याइदिनुहुन्छ, 400 जाने सेयरलाई 2000। Wow, you're great.
ग्रेटको त कुनै कुरा छैन, मलाई जस्तो लाग्दैन। ल ऱ्यापिड फायर 10 मिनट खेलौँ अनि सिद्ध्यौँ होइन?
ओके।
मोर साथीहरूले ऱ्यापिड फायर चलाइदिउँ त सबै साथीहरूको।
हेलो दाइ।
हजुर।
दाइ, मेरो एमकेटीसँग रिलेटेड एउटा सानो क्वेसन थियो क्या दाइ, बुझ्न खोजेको।
ल भन्नुहोस् न सन्देशजी।
जस्तो सर, कुनै स्टक लास्टमा सर्किट लगाउँदाखेरि कति बेला तपाईँको तल गएर फेरि माथि आएर सर्किट लगाउँछ नि, त्यस्तो बेला तपाईँको त्यहाँ एकजनाले त लगाउँदैन होला होइन सर? तल लग्ने र माथि लग्ने फरक फरक हुन्छ होला होइन सर? कि एउटै अप्सन हुन्छ, के भन्न मिल्छ?
छैन, अब मलाई पनि यो विषयमा आइडिया भएन, म यस विषयमा बोल्न चाहिनँ।
ल ल, हुन्छ दाइ, केही छैन, ओके, धन्यवाद।
अरू साथी?
जय श्रीराम दाजु, सन्चै हुनुहुन्छ?
कुन चाहिँ?
अरू त बुझ्नु पर्ने केही थिएन। यो जे के अरे एसएफसिएल के होला? यो होल्ड हो कि सेल हो कि के गर्नुपर्ने?
राम्रा छन् होइन, अब भोलि सेलिङ आउँछ, खानु होला, मोज गर्नु होला। जुन हिसाब
भोलि सेलिङ आउँछ।
स्यालहरू जसरी कराइरहेछन् नि, मलाई लाग्छ म गलत हुन सक्छु, स्यालहरू जसरी कराइरहेछन् होइन, मलाई लाग्छ यसले मिठो पैसा बनाउने मौका दिन्छन् जस्तो।
किनेर बस्नेहरूलाई त डुबाउने भयो त त्यसो भए।
त्यो कसले डुबाउने? Every day there is an opportunity in the market, you need to understand that.
Okay.
सधैँ अपर्च्युनिटी दिन्छ बजारले, हजुरले बुझ्नु पर्यो र त्यो अनुसार चल्नु पर्यो। यदि तपाईँ चल्न सक्नुहुन्न, तपाईँको गल्ती हो, बजारले त तपाईँलाई मौका दिइरहेछ त होइन?
Okay, thank you.
र भोलि हामीले एउटा राम्रो मौका पाउँछौँ जस्तो छ, किनभने पहिले 10% करिब करिब घटिसकेका छन् होइन, टपबाट त धेरै तल आइसक्यो।
जय श्री सियाराम।
यो हाई क्याप गर्ने कति दिन कराउँछन्, 2 दिन 3 दिन हेरौँला, त्यसपछि फेरि त्यही सिरानीमा छिर्छन् होला होइन? साथीहरू 400 जना छौँ, एटलिस्ट सेयर त हानौँ यार, एक एकवटा 400वटा सेयर त हुनु पर्यो।
जय सियाराम।
जय सियाराम हजुर जनकजी।
यो जिएफसिएल को बारेमा यसो भनिदिनु त कि हजुर।
सबै फाइनेन्स राम्रो छ, त्यति भए पुग्यो नि, किन धेरै विश्लेषण गर्नु पर्यो? फेरि मैले आफ्नो कुरा राखिदिन्छु पहिला, डिस्क्लेमर क्लियर कट, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अब अगाडि पनि बोलिदिन्छु, यदि स्मार्ट दाई एप डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु होला, यदि मलाई फेसबुकमा फलो गर्नु भएको छैन भने फलो गर्नु होला, यदि तपाईँलाई ढोका चाहिए स्मार्ट डोर्सबाट तपाईँले ढोका किन्नु होला, यदि तपाईँ घुम्न चाहनुहुन्छ भने हाम्रो भोटेकोशी हेली रिजोर्ट जानु होला र हेली रिजोर्ट यदि जानु भएको छैन भने तपाईँले पृथ्वीमा स्वर्ग कहाँ छ त्यो हेर्नु नै भएको छैन, सो त्यो हेर्नु होला। र न्यु इयरको लागि 24 कोठामा 16वटा कोठा गइसकेको छ, 8वटा कोठा मात्र बाँकी छ। सो कसैलाई रिजर्भ गर्नु छ भने गर्नु होला र सेयर बजारमा पैसा कमाउँदै गर्नु होला। धन्यवाद।
एनएफएससी के हुन्छ?
अरू साथीहरू?
सर, यो एनएफएससी के हुन्छ?
राम्रो हुन्छ, एनएफएसमा बाइङ छ एकदम बवाल। हेर्नुहोस्, फलो नगरेका साथीहरू फलो गर्दै गर्नुहोस् है। अरू साथीहरू?
भइसक्यो नबढे।
हजुर,
पहिलाको हाजिरै हुन्छ भाइ।
दिन भइसक्यो नबढे।
के बोल्नु भयो? एकजना बोल्नुहोस् नि। विज्ञापन
धेरै दिन भइसक्यो नबढेको भनेको सर।
यत्रो लाइभ आएपछि यति खोकेपछि अलिकति आफ्नो विज्ञापन सबैले गर्नु होला, सबैलाई यो सल्लाह है। ल अरू साथीहरू?
दाइ, फाइनेन्स सेक्टर कतिसम्म तल आएर चाहिँ अनि आफ्नो बाटो पक्र्ला सर?
बाटो त पक्रिहाल्छ नि हजुर, मूर्खले बेच्ला, स्यालहरूले खाला। यो बेला पैसा यसो पैसा छाप्ने बेला हो, छाप्ने यसरी, बुझ्नुभयो?
एसआइएफसी र एसएफसिएल को पनि यसो भविष्य हेरौँ न।
यसरी छाप्छौँ पैसा।
एसएफसिएल र एसआइएफसी को यसो के छ, त्यसको पनि कस्तो खालको आउने यसो?
दुइटै राम्रो छ, चिन्ता नगर्नुहोस् है साथी। अरू साथीहरू?
जय सियाराम दाजु।
जय सियाराम।
जेएफएल त लास्टमा त सबै खाइदिनु भएछ त है दाजुले।
खाइदियो।
अनि जोशी पनि राम्रै लिनुभयो रहेछ त होइन अस्ति त हिजो दाजु?
हजुर। अरू छिटो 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 है, 10 मिनट मात्र बस्छु, सो छिटो छिटो। अरू साथीहरू जसलाई कुरा गर्नु छ भने तल झार्दै गर्नु होला मोड साथीहरूले। मैले त एक हातले समात्नुपर्छ अनि मात्र यो चल्छ कि यहाँ घरमा यसकै विकल्पहरू खोजिरहेको छु। ल 450 जना छौँ, एउटा एउटा सेयर हानौँ है साथीहरू। भोलि साँझ छुट्टी छ, भोलि भोटेकोशी पुग्नु होला, म पनि जान्छु होला, भेट हुन्छ जो साथीहरूलाई भेट्नु छ है। अरू साथीहरू?
यहाँ आउँछ छोरा बाबु, यो हाम्रो हो यार त,
खै त मोड साथीहरूले गरेको छैन कि क्या हो? मोड मैले गर्नु,
यो हो हाम्रो। अब कुरा गर्नलाई कसरी गर्ने?
निरुजी आउनु होला, भेटौँला है त। छिटो छिटो क्वेसन छैन भने झार्दै जानुहोस् नि। शाहजीलाई झारेँ मैले। ल डिस्टर्ब हुन थालेछ, माइक अफ गर्नुहोस्। माइक अफ थाहा छैन भने
लोटिन्छ।
पैसा एप्लिकेसन तपाईँ पनि गर्दै हुनुहुन्न यार, मोड दिएको छ हजुरलाई।
लोटिन्छ।
सर नमस्ते।
नमस्ते हजुर।
यो एनएफएस बढे दिन कहिले होला?
स्यालहरू लागेका छन् अहिले, किन्ने दिन हो, मजाले बजारमा मोज उठाउने दिन अहिले नै हो है।
जय सियाराम दा।
जय सियाराम हजुर।
सर ढुक्कसँग बस्दा हुन्छ।
थियो।
ढुक्कसँग बस्नुहोस् नि यार, किन टेन्सन लिनु?
Sir.
Thank you sir, thank you.
Warren बफेटले भन्छ तब किन्नुहोस् जब सबैलाई डर लाग्छ र तब बेच्नुहोस् जब सबै ग्रिडी हुन्छ, ओ बढ्छ बढ्छ बढ्छ। मेरो त त्यही फर्मुला हो बाबा है।
Thank you sir.
Thank you. अरू साथीहरू?
दाइ एनएफएस कि बिएफसी?
एनएफएस।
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 खाना के हो?
ल।
मैले प्रोफेसरलाई मोड दिएँ, मोडरेटर।
हेलो।
ल, गर्नुहोस् हजुर मोड। सन्देशजीलाई पनि दिन्छु, रोक्नुहोस्। सन्देशलाई जीलाई दिएको छैन। राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनुहोस्। मोड साथीहरूले पिन गरिदिनुहोस्।
हेलो।
हजुर।
दाइ नमस्कार।
नमस्कार। छिटो छिटो बोल्नुहोस् नि हजुर, नमस्कार बोलेर सिद्धियो।
जेएफएल कतिसम्म पुग्छ होला?
कुन चाहिँ?
जेएफएल।
पुग्छ, राम्रै जान्छ, चिन्ता नगर्नुहोस्।
रकेटको स्पिडमा बढाउनु पऱ्यो क्या दाइ?
रकेटको स्पिडमा बढाउनु मार्केट कन्डिसन राम्रो हुनुपर्छ है, यो बुझ्नु पर्यो। अरू साथी?
दाइ जय सियाराम।
जय सियाराम हजुर।
दाइ बिएफसीको पालो कहिले आउला त?
बिएफसीमा म छुइनँ। अरू साथी?
ए हस् त।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ यो एमपिएफएल कस्तो होला?
सबै राम्रो छन् फाइनेन्सहरू।
अनि अर्को चाहिँ त्यो जेबिएल।
एकैचोटि सोधिहाल्नुहोस् ज्यापज्यापै, यहाँ थुप्रै लाइनमा छन्, सबैलाई टाइम।
नमस्कार।
नमस्कार हजुर।
अनि सर सुन्नु न, यो माइक्रो फाइनेन्सतिर के होला अहिले?
माइक्रो फाइनेन्स अहिले धेरै ओभर प्राइस भएको जस्तो देखिन्छ, तर ठिकै छ, तर कुनै कुनैमा अहिले पनि स्पेस छ पैसा बनाउनु। धन्यवाद।
एनएफएसमा कति पर्खिनु पर्ने हुन्छ हामीले?
पर्खिनु पर्दैन हजुर, टाइम आइसक्यो है। अरू साथी?
हजुर दाइ नमस्कार।
नमस्कार।
यो मार्केटको कन्डिसन कस्तो देख्नु भएको छ? यो सेकेन्ड क्वार्टरको सेलिङ प्रेसर आउँछ कि के हुन्छ?
त्यही सेकेन्ड पुस मसान्तसम्म अलिकति गाह्रो छ, त्यसपछि राम्रो है।
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु अब जिएफसिएलतिर आउनुहुन्न र? दाइको त फेभरेट थियो पहिला।
अहिले आउँदिनँ। अरू साथी?
दाजु अनि यो जेएफएल त्यो 800-900मा मात्र खेलेको दाजु, त्योभन्दा माथि जानै सकेको छैन, एक महिना भयो।
मार्केटको कन्डिसन हेर्नुहोस् नि।
हेलो सर नमस्ते।
नमस्ते हजुर।
सर मैले कि अहिलेसम्म आइपिओ मात्रै भरिरहेको छु, अहिले मैले लगानी गर्दा केमा राम्रो होला?
अहिले फाइनेन्स कम्पनीहरूमा लगानी गर्नु, सेकेन्डरी मार्केटमा।
हेलो दाइ नमस्कार। राधे राधे।
राधे राधे।
सन्चै हुनुहुन्छ दिपेन दाइ?
सन्चै सन्चै हजुर।
क्लब हाउसमा देव भनेर आउने गर्थेँ के अरे। अनि के छ सर अबको माहौल फाइनेन्स सेक्टरमा, कहिलेदेखि कतिसम्म होल्ड गर्ने हो कुर्न?
अब केही दिन, अब भोलि किन्ने मौका एउटा पाउँछ, फेरि ट्युसडेदेखि माथि जान्छ जस्तो देख्छु म है।
दिपेन्द्र सर नमस्ते।
जय सियाराम।
यो सप्तकोशीलाई कसरी हेर्नु भएको छ सर? यो एकदम ब्रोकरको ठुलो होल्डिङ रहेछ।
सप्तकोशीमा अलिकति सेलिङ आउन सक्छ, किनभने अलिकति न्युज मिडियाहरूमा नेगेटिभ लेखिएको छ त्यसैले।
दाइ नमस्ते।
नमस्ते।
दाइ अहिले हामीले चाहिँ केमा लगानी गर्दा राम्रो होला दाइ?
फाइनेन्स कम्पनीहरूमा।
फाइनेन्समा केमा दाइ स्पेसल्ली?
स्पेसल्ली थाहा भएन, आफै हेर्नुहोस्।
र दाइ
हजुर।
यो एनएफएस यत्रो घटिसक्यो, अलिकति के गर्नु पर्यो?
राम्रो छ नि, किन्ने मौका पाइरहेको छ, म पनि किनिरहेको छु। हजुरलाई पनि जसलाई राम्रो लाग्छ किन्नुहोस्।
नमस्कार हजुर। बजार बढ्न ब्याङ्क बढ्नै पर्ने हो?
हजुर,
बजार बढ्नको लागि ब्याङ्क बढ्नै पर्ने हो र भने?
त्यस्तो मलाई लाग्दैन, अब बजार धेरै ठुलो भइसक्यो।
दाइ सिएफसिएल के हुन्छ होला?
सबै फाइनेन्स राम्रो हुन्छ। अरू साथी?
दाजु।
दाइ यो आरबिसिएलको न्युज के हो दाइ? यो साँच्चै के होला कि के हो? यो हजुरले सेयर गर्नुभएको थियो।
अब मैले पाएको मैले सेयर गरेँ। यदि डिलिस्ट गर्ने हो भने थुप्रै कम्पनी डिलिस्ट हुन्छ। एउटा पर्टिकुलर कम्पनीहरूलाई टार्गेट बनाएर डिलिस्ट गर्न सक्नुहुन्न। डिलिस्ट गर्ने हो भने स्ट्यान्डर्ड बनाउनु पर्छ। स्ट्यान्डर्ड बनाएपछि त्यो अनुसार लिस्टिङ वा डिलिस्टिङ हुन्छ। तपाईँको मर्जीले लिस्टिङ र डिलिस्टिङ हुन सक्दैन। कि त तपाईँले कम्पनी लिस्टिङ गर्नु भएन, लिस्टिङ भएपछि राम्रो नराम्रो ट्रेडिङ चाहिँ हुनुपर्छ, लगानीकर्ताहरूले एक्जिट पाउनुपर्छ।
चाहे 10 रुपियाँमा कारोबार होस् वा 10,000मा होस्, तर त्यो मार्केटले डिटरमाइन गर्नुपर्छ है।
जय सियाराम दाजु।
जय सियाराम।
दाजु, मसँग डेभलपमेन्ट ब्याङ्क धेरै होल्ड छ, के गर्नु अहिले?
जय श्रीराम दाइ।
कुन चाहिँ भन्नुभयो?
डेभलपमेन्ट ब्याङ्कहरू।
अब एकचोटिको लागि एक्जिट हान्नुहोस्।
जय सियाराम।
सर यो बुलमा जोशीलाई सेकेन्ड एनएफएसमा देख्न सकेला कि के होला सर?
त्यो समयले बताउँछ हजुर, समयले बताउँछ, मैले बोलेर हुन्न है।
जय सियाराम दाइ।
जय सियाराम हजुर।
दाइ, यो एमपिएफएल के होला दाइ?
हजुर,
एमपिएफएल।
सबै फाइनेन्स राम्रो हुन्छ, चिन्ता मान्नु पर्दैन। अरू साथी?
मोडरेटर के गरे हो, बोल्दा बोल्दै झार्दैछ।
मोडरेटरले त झार्यो बिकुजी, तर तपाईँले पनि भाषाको प्रयोग चाहिँ राम्रो गर्नु पर्यो। मैले हेरिरहेको थिएँ त्यहाँबाट भाषाको प्रयोग फेरि ह्यान्ड रेज गर्न सकिन्छ, छिटो झारियो भने फेरि माथि आउन सकिन्छ, तर भाषाको
यो एनएफएस के हो के हो, तनाव दियो क्या यसले दाइ।
एनएफएस राम्रो हुन्छ, चिन्ता नमान्नुहोस्।
ल के गरिदिनु पर्यो दाइलाई त।
आफै आउँछ नै समय, समय आएपछि एकदम चिन्तै मान्नु पर्दैन। ल छिटो छिटो एक्सेप्ट गरेर छिटो छिटो सिद्ध्याम है सबैको क्वेसन।
दाइ, हजुर चाहिँ नन लाइफमा कुनमा हुनुहुन्छ दाइ?
अब म कुनमा छु के प्रश्न?
कुनै दुई चारवटा स्टक।
इरिलेभेन्ट क्वेसन हो है त्यो क्वेसन।
हेलो।
हजुर।
दाइ सेवारो।
हजुर।
दाइ जय श्रीराम।
जय सियाराम हजुर।
मैले त सुरुमा 2100मा किनेँ एनएफएस।
हजुर।
1500मा बेचेँ।
हजुर।
फेरि 1400मा किनेँ।
हजुर।
अहिले तल तल छ। भए जतिको मेरो 60 लाख भन्दा बढी फाइनेन्समा छ तिनवटामा।
हजुर।
अब एभरेजिङ गरौँ कि कतै एउटामा सिफ्ट हौँ, एउटा मलाई विकल्प दिनुहोस् न।
मजाले मजाले एउटैमा सिफ्ट हुँदा हुन्छ तपाईँको फेभरेट।
म
हेलो सर, जय सियाराम सर।
बिचमा नकाटौँ है, अलिकति अलिकति साथीहरूको सुन्ने धैर्यता चाहिँ राखौँ है, मोड साथीहरूले छिटो छिटो
हेलो दाजु।
हेलो सर, हेलो सर, नमस्कार।
नमस्कार हजुर।
हजुर सर, यो पिएफएल को पालो चाहिँ कहिले आउँछ होला सर?
पिएफएलमा म छुइनँ, जो साथीहरू हुनुहुन्छ उनीहरूले हेर्ने हो, तर फाइनेन्स सबै राम्रो हुन्छ। धन्यवाद है।
हेलो दाजु।
हजुर।
जय श्रीराम।
जय सियाराम हजुर।
दाजु, त्यो म चाहिँ अलिक सस्तो खालको फाइनेन्समा छु कि आरएलएफएल, सिएफसिएलहरूमा, जिएमएफआइएलहरूमा, तिनीहरूको भविष्य कस्तो छ सर, 2-3 महिना होल्ड गर्दा?
हेर्नु, सबै फाइनेन्सको भविष्य राम्रो छ, चिन्ता मान्नु पर्दैन। सबै फुलमा 1000 हुन्छ, त्यो चाहिँ त्यो सबैले स्मरण गरेर राख्नु होला।
हुन्छ दाजु, thank you.
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
यो एमपिएफएल के छ हौ, एमपिएफएल को बारेमा?
राम्रो छ, मैले भन्ने एमपिएफएल पनि राम्रो छ हजुर।
हस्, thank you.
एक एकवटा सेयर हानौँ है सबैजनाले।
जय सियाराम सर।
जय सियाराम।
सर, जोशी कस्तो होला? सिफ्ट हुने हो कि यसमै होल्ड बस्ने हो?
नमस्ते।
जोशी राम्रो हुन्छ, चिन्ता मान्नु पर्दैन। नमस्कार हजुर।
भाइ, तपाईँ जिएफसिएलमा हुनुहुन्छ कि हुनुहुन्न? यसको भविष्य कस्तो छ होला सर?
अहिले छुइनँ, तर राम्रो छ। अरू साथी?
जय श्रीराम सर।
सियाराम।
सर, अहिले यो माइक्रो फाइनेन्सहरूमा के र कस्तो छ अवस्था? एसएमबी कसले चलाइरहेको छ सर अहिले?
अरू साथीहरूले चलाउँदै हुनुहुन्छ, जो जसले चलाइरहेछ उनीहरूलाई शुभकामना छ, त्यसमा केही
माइक्रो फाइनेन्स पनि
सर, आइसिएफसी को के छ?
राम्रो छ हजुर, आइसिएफसी फाइनेन्स सबै म अहिले छुइनँ हजुर।
हजुर हुनुहुन्छ? हजुर हुनुहुन्न? जोशी मात्रै।
अरू साथीहरू?
जीवन दाई, जय श्रीराम।
जय सियाराम हजुर।
बजारभरि लो क्याप नचल्ने नचल्ने, हाई क्याप मात्र चल्ने भन्छ, 2 दिन टिकेर देखाओस् त भनेर अघि के अरे विवाद भएको थियो। अब देखाउनै पर्ने भयो हाम्रो फाइनेन्स, तर फाइनेन्स चाहिँ सेफ देखियो नि त अब लो क्यापमा पनि होइन र?
यो लो क्यापमा फाइनेन्स सेफ देखियो। अब 2 दिन चलाएर देखाओस् नि। यस्तो अपरेटरहरू, यस्ता झापालीहरू 900 रुपियाँमा एनआइसी एसियामा फसाएर 300 रुपियाँ आइसक्यो, कोही कसैले बोल्दैन त होइन। यस्ता झापालीहरू पछाडि लागेका छन्, फन्डामेन्टल भनेर मेन्टल बनाएका छन्। यस्ता मूर्खहरूलाई राम राम भन्न सकिन्छ, कान चाहिँ थाप्न सकिँदैन है। फेरि मैले भने, मूर्खलाई पैसा दिनुहोस्, ज्ञान नदिनुहोस्। ज्ञान अब धेरै मूल्यवान छ। यी मूर्खहरूले जिन्दगीमा 10 रुपियाँ कमाउन सक्दैन, कमाएर देखाउन पनि सक्दैन। कोही विदेशमा पालेको नोकरी गरिरहेछ, कोही यहीँ यहाँ तपाईँको स्वदेशमा पनि तपाईँको काठमाडौँ बस्ने हैसियत राखेको छैन। तिनीहरूले हामीलाई सिकाउँछ कुन सेयर किन्ने कुन नकिन्ने। भन्नुहोस् त, यो विडम्बना हो।
नमस्कार।
है। नमस्कार हजुर।
दाइ एमपिएफएलमा हुनुहुन्छ कि नै तपाईँ?
म सबै फाइनेन्समा छु, यसरी बुझ्नु है।
त्यो साथी एउटा पर्ने हो, त्यो पनि ल्याएको।
अरू साथी?
दाइ नमस्कार।
नमस्कार हजुर।
यो फाइनेन्स कहिलेदेखि लिड लिएर सर?
फाइनेन्सले लिड लिइहाल्छ नि, समय आउनु पर्यो नि, पुसपछि हेर्नुहोस् धमाका।
चाहिँ यो अम्बिका दाइले नि एउटा फाइनेन्सको राख्नु भएको रहेछ कि भर्खरै फेसबुकमा सर, त्यो डुबेको भन्दै के हो?
कुन फाइनेन्स?
एनएसएम हो कि के भन्ने?
Nepal share market, right?
अँ होला सर, खै जानकारी त भएन, तर त्यो लाई परिरहेछन् के सर यो तपाईँको।
एकछिन यार मोड साथी रमेशजी, सुन्न त दिनुहोस्, कुरा त कम्प्लिट गर्न दिनुहोस् यार, फेरि ह्यान्ड रेज गर्नु होला, आउनु होला है साथीहरू जसको कुरा बिचमा रह्यो, प्लिज पुरा कुरा हुन दिनुहोस् है। अरू साथी?
दाइ नमस्कार।
नमस्कार हजुर।
यो एनएफएस को हाम्रो के होला सर?
एनएफएस राम्रो छ नि यार, किन टेन्सन लिनुभयो एनएफएसमा?
होइन त, टेन्सन त केही छैन दाइ, हाम्रो एकदम जमानामा किनेको त्यही पनि
टेन्सन नलिनुहोस् नि, सबैको बाउ छ एनएफएसमा, चिन्ता नलिनुहोस्, सबैको बाउ है।
विपिन सर नमस्ते। यो सर, यो कर्णाली बैङ्कको के हुने सर, खुलियो कि खुलिएन कारोबार?
ए मेरो साथी, कुनै पनि संस्था माथि राष्ट्र ब्याङ्कले यदि कारवाही गरेको छ भने त्यो राम्रो हो, त्यसमा केही मेरो विमति होइन, तर कारोबार रोक्न सकिन्न।
हजुर।
1000 रुपियाँको चिज 1 रुपियाँ आए पनि, 1 रुपियाँको चिज लाख रुपियाँ पुगे पनि कारोबार रोक्न सकिन्न। कारोबार रोक्नु भनेको तपाईँको लगानीकर्ताहरूमाथि दोहन हो, त्यो रोक्न सकिन्न।
हो हो, त्यही भन्ने हो अब। हजुर हजुर
अब यो नयाँ जमाना हो, यदि भोलि कोही साथी अदालत गयो भने तुरन्तै तपाईँको यो कारोबार खुल्ला हुन्छ।
हजुर
यस्तो काम गर्नु भएन। नियमकारी निकाय रक्षक हुन्, भक्षक होइन, यो कुरा बुझ्नु पर्यो।
हजुर
यदि भक्षकका काम गर्यो भने भोलिका दिनमा नियमकारी निकायमाथि आक्रोश पोखिन्छ। कोही पनि साथीहरूको पैसा फस्नु भएन, होइन? कोही मान्छे यति खुसी भइरहेछन्, यदि दिपेन्द्र अग्रवालको पैसा फसेको छ भने मेरो टेन्सन नलिनुहोस् साथीहरू है।
हजुर हजुर हजुर।
त तपाईँहरूको मायाले, भगवानको कृपाले मसँग यति छन् कि 10वटा तपाईँको कम्पनी पनि रोक्का गरिदियो भने मलाई केही फरक पर्नेवाला छैन।
ए हुन्छ, त्यति हो कि अब एक रुपियाँ, हजुर, एक रुपियाँ भयो भने खुल्नु पऱ्यो कारोबार।
मसँग आफ्नै पैसा छ। मसँग सुन्नुहोस्, मैले कम्प्लिट गर्नु दिनुहोस् नारायणजी, बोलिरहेको छु।
हजुर
मसँग मेरो पैसा छ, ब्याङ्कको पैसा होइन, कसैसँग मागेको पैसा होइन, कसैसँग चोरेको पैसा छैन, मसँग आफ्नो पैसा छ, होइन? सो मलाई यदि कुनै कम्पनी 1 वर्ष 2 वर्ष तपाईँको रोक्का पनि हुन्छ भने मलाई केही फरक पर्दैन।
हजुर
ब्याङ्के त सिद्धिने होइन नि, बढीमा के हुन्छ, 6 महिना 1 वर्षपछि आउँछ।
हजुर।
नारायणी डेभलपमेन्ट ब्याङ्क 100 रुपियाँमा नबिकेको कुरा 1300 रुपियाँमा दुईपल्ट राइट आएपछि पनि बिक्री भइरहेछ। लो क्यापको कमाल हो, डिमान्ड एन्ड सप्लाईको कमाल हो।
ए
कसैले केही बोले पनि केही पनि ख्यास्नेवाला छैन है, त्यति कुरा याद गर्नु।
ए
अब तपाईँको कुरा राख्नुहोस्।
हुन्छ सर, हाम्रो भने हजुरले भने जस्तै अब एक रुपियाँ भए पनि कारोबार चाहिँ खोल्नु पऱ्यो भन्ने हो क्या त्यति।
मेरो भनाइ इन्टरनेसनल प्र्याक्टिसको कुरा गरिरहेको छु यार, मेरो भनाइ होइन यो, इन्टरनेसनल प्र्याक्टिसको कुरा गरिरहेको छु म है।
हजुर हजुर हुन्छ हुन्छ।
हस्, अरू साथीहरू छिटो छिटो बोल्नुहोस्।
दाइ तपाईँले त्यो छ नि पोस्टमा आरबिसिएलको पोस्ट गर्नुभएको थियो नि,
हजुर
त्यसमा तपाईँको कमेन्ट पढ्नलाई त्यो झापली बुढालाई कति इन्ट्रेस्ट भएको, एभ्रीमै पढ्दै पढ्दै रिप्लाई दिँदै अनि भड्काउँदै के फाइनेन्समा के ताण्डवै गर्न लाग्छ क्या भन्ने कस्तो निजी खुसी भयो।
साथीहरू, यो ठिक गर्नुहोस्, यो अलिकति मलाई ठिक लागेन, त्यो ठुलोवाला मेरो राखेर साइडमा यो कसले गर्दै हुनुहुन्छ यार साथीहरू, यति यति एक्सपेरिमेन्ट नगरौँ है। झापाली बुढोलाई अब इन्ट्रेस्ट छ के गर्ने? अब म हेर्दा म यति ह्यान्डसम छु, यति ट्यालेन्टेड छु, सबैलाई ममा इन्ट्रेस्ट छ, म के गर्न सक्छु भन्नुहोस् त, होइन? तर म सबैसँग जान सक्दिनँ नि, बुढी त एउटै हुन सक्छ नि, एउटा बुढी छ मेरो, होइन? अब ऊ बुढोलाई मेरो बुढी हुन मन लागेको छ, मैले के गर्ने र त्यस्ता झापालीहरूको, होइन? सो म यस्तो केही गर्न सक्दिनँ उहाँको, होइन? उहाँले हरेक कमेन्टमा छिरेर कमेन्ट गर्न, उहाँको बुद्धि विवेकमा मैले कुरा गर्न चाहिनँ, होइन? एक मिनट एउटा प्रश्न हुन्छ, त्यसलाई 2 घन्टा उहाँले जवाफ दिनुहुन्छ, मैले केही गर्न सक्दिनँ। यस्ता बुद्धिहीन प्राणी, होइन, हरूलाई पैसा दिने ज्ञान होइन, ज्ञान होइन साथीहरू। र जसले पैसा दिएर त्यो क्लासेस लिन जान्छन् नि, उनीहरूलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न। अरू साथी?
नमस्कार दाजु।
नमस्कार हजुर।
यो फाइनेन्सलाई अलिक बढाउनु पर्यो हौ, सबै हाइड्रो सेल गरेर फाइनेन्सतिर छिर्यो।
हजुर।
एकदम एभरेज गर्न पनि गाह्रो भइसक्यो। के कहिलेदेखि बढ्ने
साथी, समय आउँछ, समय सबैभन्दा बलियो भनेको समय हुन्छ है, तपाईँमा होइन।
हजुर हजुर
सबैभन्दा बलियो भनेको समय हुन्छ। समयले जवाफ दिन्छ, हरेक कुराको जवाफ दिन्छ र यस्तो जवाफ दिन्छ, यस्तो झापडा हान्छ नि जो मान्छेहरूलाई अचम्म लाग्ला।
हजुर
सो मैले के बोल्ने होइन यसमा, मैले यहाँ साथीहरूसँग इन्टरेक्ट गर्न आउँछु, उनीहरूलाई के बुझाउन, के सिकाउन होइन।
हजुर सर। हजुर।
मलाई यो सेयर राम्रो नराम्रो भन्दा पनि ट्रेडिङ कसरी गर्ने त्यो थाहा हुनु पर्यो। म जब सानो थिएँ मलाई सिकाएको भए आज 10 वर्ष अगाडि हुन्थेँ म। आज म 40 हुँदा म के के गरिसकेका हुन्थेँ। त्यसैले मैले अरू साथीहरूलाई, नयाँ पुस्तालाई मैले सिकाउने हो, नयाँ पुस्तालाई मैले बुझाउने हो, अगाडि बढाउँछु फ्रीमा है, पैसा
दाइ यो एसएमएचएलमा हिजो हेर्नु न 10 किताले डङ्गरङ्गी झारेर कति रिसिभ गर्नु पर्यो कि यो 42 नम्बरबाट 10 किता फालिदिएर झडम झुडुम बनाइदियो त। यो के गर्ने होला नि त, मेरो त हालत खराब बनायो।
केही छैन, एक दिन झार्छन् अर्को दिन त आउँछन् नि, किन टेन्सन लिनु भएको छ मेरो साथी है?
हस् त हस्।
झापाली एनआइसी पीडित होइन, उसले एनआइसीमा पीडित बनाएको हो यार।
हेलो दाजु।
प्रदीपजी के कुरा गर्नुभयो? टोपी लगाएको हामीहरूलाई टोपी लागि, त्यो पनि बाक्लो टोपी हो, ननिस्किने, यो पुरै बुलमा निस्किन्न यो टोपी, हेर्नु होला।
हेलो दाजु।
दाइ नमस्ते।
नमस्ते हजुर।
यो एसएफसिएल के हो? यो 780 को बाई हो, अहिलेसम्म घटिरहेछ, के हो, के गर्नु पर्यो?
आउँछ नि समय, समय आउँछ, समय आउँछ, पर्खिनुहोस् समयलाई। ल अरू साथी
धेरै हाइजेस्टमा किनेको हो कि 780 भनेको?
एभरेज गर्नुहोस् नि मेरो साथी, किन टेन्सन? अरू साथी
दाजु, भोलि के होला फाइनेन्स?
तल आउँछ मेरो हिसाबले, तल आउँदा किन्ने मौका दिन्छ।
दाजु, अनि हाई क्यापहरू अरू सेलिङ गरेर फाइनेन्समा छिर्दा हुन्छ दाजु?
डेफिनेटली म त त्यही गरिरहेको छु।
हुन्छ दाजु, thank you दाजु।
Thank you. कोही पनि छ यहाँ नेपालमा यस्तो कोही छ जसले तपाईँको हाई क्याप चलाइदियोस्, वा कोही छ जसले निस्वार्थ रूपमा लो क्यापमा जसरी हामीहरूले तपाईँको लगानी गर्छौँ कसैले गरेको छ? सर्किटमा गएर कसैले बाई बस्दैछ, कसैको हिम्मत छ? देखाओस् नि, छ भने, जन्मेको छ भने देखाओस्।
दाइ जय श्रीराम।
जय सियाराम।
यो अपी उपी कस्तो छ भनिदिनु न अपी।
अपी हाई क्याप छ, प्रमोटर सेयर अनलक भएको छ, 3वटा गोल्डन रुल दिएको छु, याद छैन भने लेख्नुहोस्। प्रमोटर सेयर अनलक नभएको, कुशल खेलाडी भएको र लो क्याप, यो तिनटै क्याटेगोरीलाई उसले मिट गर्दैन। तिनवटामा एउटा पनि रुल तपाईँको मिट नभएको स्क्रिप्ट किन्ने होइन, तिनटै कुरालाई तपाईँको मिट गर्ने सेयर किन्ने हो। बुझ्नुभयो तपाईँहरूले? याद हुन्न भने लेख्नु होला है। जोशी अनलक छ भनेर भन्नुभएको छ एकजनाले, हो, तर जम्मा 37 लाख कित्ता छ। त्यसको जोशीको खेलाडीलाई लाग्छ मैले 37 लाख कित्ता नै उठाउन सक्छु भने त्यो प्रमोटर अनलक भएको पनि केही ख्यास्दैन, केही फरक पर्दैन त्यसले है। तर त्यसको लागि तपाईँको आफ्नो एक्सपर्टिज पनि चाहिन्छ। र अहिले म विज्ञापन पनि गरिहाल्छु, यदि तपाईँले स्मार्ट दाई एपलाई डाउनलोड गर्नुभएको छैन भने कुनै पनि होम सर्भिसको लागि त्यसलाई डाउनलोड गर्नु, सस्तोमा राम्रो सर्भिस पाउनुहुन्छ। मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्। दिपेन्द्र अग्रवाल पेज जहाँ 82,000 मान्छे छ, यदि त्यसमा तपाईँले कुनै क्वेसन लेख्नुहुन्छ भने मेरो आन्सर पाउनुहुन्छ, त्यो पेज पनि फलो गर्नुहोला। यदि तपाईँ धरतीमा स्वर्ग कहाँ छ हेर्न चाहनुहुन्छ भने तपाईँ भोटेकोशी हेली रिजोर्ट जानुहोला, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र न्यु इयरको लागि 24वटा कोठामा 16वटा कोठा बिक्री भइसकेको छ, 8वटा कोठा बाँकी छ। यदि तपाईँलाई 8वटा कोठामा बुकिङ गराउनु छ भने मेरो यसमा यो आइडीमा भोटेकोशीको मैले त्यहाँ त्यो भिडियो राखिदिएको छु, त्यहाँ कन्ट्याक्ट नम्बर राखेको छ, त्यहाँबाट तपाईँले बुकिङ आजै गराउनु होला, नत्र पछि तपाईँले न्यु इयरको लागि पाउनुहुन्न है। र कसैलाई ढोका कन्स्ट्रक्सनको लागि चाहियो भने स्मार्ट डोर्सबाट किन्दा हुन्छ, सस्तो र राम्रो र बलियो है। अरू साथीहरू अब छिटो छिटो के हो साथीहरू, सिद्धिँदै सिद्धिँदैन, जति क्वेसन गरे पनि यहाँ एन्सर दिए पनि त साथीहरू झन्झन बढ्छन्। अब डिस्काउन्ट सिद्धियो मेरो साथी, अस्ति थियो दिएँ, जो जो साथी आउनु भएको थियो सबैले डिस्काउन्ट पाउनु भयो है। सधैँ डिस्काउन्ट दिएर म कहाँबाट बाँच्ने है। अरू साथीहरू क्वेसन छिटो छिटो।
दिपेन्द्र दाई जय श्रीराम।
जय सियाराम हजुर, छिटो।
हजुर, यो सिमेन्टीतिर कुनैमा हुनुहुन्छ?
म कुनैमा 10 किता पनि छुइनँ साथी। अरू साथी?
अनि एसजिआइसीमा निस्किनु भयो कि हुनुहुन्छ सर?
म छु हजुर। अरू साथी? लाइभ सेयर गरौँ है साथीहरू, लाइभ सेयर गर्दै जाउँ है। फलो नगरेका साथीहरूले फलो पनि गर्दै जाउँ। यो उहाँहरूको क्वेसन छैन भने मोड साथीहरूले उहाँहरूलाई झारिदिनु पर्यो, नयाँ लटलाई लिइदिनु पर्यो है। ल।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ, तपाईँ बिइडिसीमा हुनुहुन्छ कि हुनुहुन्न दाइ?
के हो यो बिडिसी? मलाई थाहा नै छैन, म छुइनँ हजुर।
हुनुहुन्न? हस् त, हस्।
हस्, अरू सरहरू?
दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु त हजुर एसएमबीमा हुनुहुन्छ कि हुनुहुन्न नि?
म छुइनँ हजुर।
दाइ, सप्तकोशीमा हजुर हो कि नै?
एसएफपिडिएलमा पहिल्यैदेखि मेरो अलिकति स्टेक छ।
ए हस्।
हजुर, जिएफएलबाट निस्केको त?
हजुर?
जिएफएलबाट निस्केको तपाईँ?
जेएफएल भन्नुभयो कि जिएफसिएल भन्नुभयो?
जिएफएल।
जिएफएल कहाँबाट कहाँ निस्किनु र साथी? ल।
हेलो हेलो दाइ, एसपिएल उठाउनु पर्यो दाइ।
हजुर।
दाइ नमस्ते दाइ, तपाईँको त्यो अघि एउटा मेसेज आइरहेको थियो, त्यो के हो दाइ?
माइक अफ गर्दैन, तल झारिदिनु सिधै, कुरै गर्नु पर्दैन, पर्दैन है। माइक अफ नभएका साथीहरूलाई तल झारिदिनु है।
दाइ, एउटा क्वेसन।
हजुर हजुर।
दाइ नमस्कार।
नमस्कार हजुर।
दाइ, यो जोशीको टार्गेट कतिसम्म छ दाइ?
टार्गेट पहिले फिक्स भइसकेको छ, त्यहाँसम्म पुग्छ। यो बुलमा चिन्ता मान्नु पर्दैन है।
हस्, thank you दाइ।
Thank you. अरू साथी?
हेलो दाइ।
हजुर।
यो एसएलबिएसएल कस्तो हो?
म माइक्रो फाइनेन्सको बारेमा कुरा गर्न चाहन्न। अरू साथी?
एसपिडिएल?
दाइ नमस्ते।
पिडिएल त तपाईँको यो भयो सुपर आजभोलि।
दाइ हेलो।
एसपिडिएलको बारेमा भन्नु न।
एसपिडिएल को बारेमा पनि मैले भन्न चाहिनँ हजुर।
दाइ, मैले एउटा क्वेसन सोधेँ दाइ।
हेलो।
एसपिडिएलको बारेमा केही भन्नुहुन्न?
तान्नु पनि पर्यो के साथीहरू, तान्नु पनि पर्यो, माइक अफ गर्नु पर्यो जो माथि आउँछन्, नत्र तपाईँको हाम्रो मोड साथीहरूले तल झारिदिनु।
दाजु साहेब, जय श्रीराम।
जय सियाराम हजुर।
भोटेकोशी हेलीको रुम रेन्ट कति छ, म्याक्सिमम मिनिमम?
मिनिमम 6000 छ विदाउट ब्रेकफास्ट, म्याक्सिमम 25,000 छ।
अनि अर्को कुरा दाजु, एसएफसिएलमा हजुर हुनुहुन्छ कि हुनुहुन्न?
म छुइनँ।
हेलो।
दाइ, मैले त्यति सोधेको भन्दा नि, एसपिडिएलमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
म छुइनँ यार, मलाई फुल फर्म पनि थाहा छैन एसपिडिएल है।
दाइ जय सियाराम।
हजुर।
हजुर, मितरी विकास ब्याङ्कमा हुनुहुन्छ कि हुनुहुन्न होला?
छुइनँ, म छुइनँ।
हेलो दाइ, एसपिएल उठाउनु पर्यो क्या एकचोटि?
कुन उठाउनु पर्यो?
शुभम पावर।
पठाइदिनुहोस्, 100 करोड रुपियाँ उठाइदिन्छु। 100 करोड झ्याप्पै पठाइदिनुहोस्, झ्याप्पै उठाइदिन्छु।
दाइ, एउटा क्वेसन है दाइ, यो जस्तै म्यानुफ्याक्चर र हाम्रो होटेलमा चाहिँ प्रमोटरको लक खुल्यो भने सबै खुल्ने भन्ने छ होइन, यो चुकुलमा चाहिँ तपाईँको प्रमोटर अझै लक देखाइरहेछ क्या, यो एसडिएलहरूको अनि त्यसपछि ओएचएलहरूको टिआरएसको बहुत कन्फ्युज बनायो, चुकुलले पनि एन्सर दिएन दाइ, हजुरले राम्रोसँग क्लियरिफाई गरिदिनु पर्दै।
यदि त्यस्तो एप छ जहाँ कन्फ्युजन छ भने त्यो एप छोड्नुहोस्, अर्को एप किन्नुहोस्। फ्रीको एपहरूमा देखाइरहेछ त, 3 वर्ष यदि लिस्टिङ भएको लिस्टिङ डेट दिएको हुन्छ, त्यसको 3 वर्षभित्र यदि क्रस भइसक्यो भने त्यसको अनलक भयो, सिम्पल हो त।
ए हो दाइ, हो, राइट।
है, अरू साथी?
दाइ।
हजुर।
हजुर, यो जोशी के गर्दा हुन्छ?
किन्दा हुन्छ।
होइन, हिजो म नेगेटिभ सर्किट हाल्दा किनेको थिएँ।
के फरक पर्दैन।
दाइ आरएलएफएलमा हुनुहुन्छ कि
नेगेटिभ थियो भने भोलि पोजिटिभ पनि त हुनसक्छ, किन टेन्सन लिनु भयो है?
अनि यो पिएफएल?
पिएफएलमा म छुइनँ तर राम्रो छ है।
आरएलएफएल?
म छुइनँ तर राम्रो छ।
दाजु यो
हजुर छिटो, जसको क्वेसन छैन तल झारिदिनुहोस् प्लिज। छिटो माइक अफ होस् है, नत्र तल झारिदिन्छ मोड साथीहरूले। ल साथीहरूले सेयर गर्दै गरौँ है, लाइभ सेयर गर्दै गरौँ। तल झारिदिनुहोस् जयरामजीलाई, पुष्पाजीलाई, झुकेगा नि साला।
दाजु यो युएआइएल कस्तो छ होला?
राम्रै छ, मलाई आइडिया भएन।
एनआइसिए?
एनआइसिए त झापाले बुढोलाई गएर सोध्नुहोस् नि, झ्याप्पै बताउला। किन्नुहोस् एउटा एउटा किन्नुहोस्, 10 किता किन्नुहोस्, घर बार आउँछ झापामा।
हस् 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 हस्।
ए अरू साथी?
हेलो दाइ।
हजुर।
दाइ एसआइएफसी के दाइ?
बिचमा बोलिरहेछ भने
दाइ एसआइएफसी होल्ड गर्ने के गर्ने दाइ?
रमेशजीलाई। एसआइएफसी हो, सबै फाइनेन्स होल्ड गर्ने हो। अरू साथी?
दिपेन दाइ, एसजिआइसीमा हुनुहुन्छ कि अहिले?
छु हजुर। अरू साथी?
धन्यवाद दाइ, धन्यवाद।
दाइ नमस्ते।
नमस्ते।
खानपिन भयो दाइ?
खानपिन भएको छैन, अब तपाईँहरूको लाइभ एन्ड गरेपछि खानपिन गर्छु म।
ढिलो भएन र दाइ?
म आज भोक छैन।
दाइ नमस्ते।
नमस्ते।
अब त 3 बज्न
दाइ यो गुहेश्वरी कस्तो छ लिँदाखेरि?
गुहेश्वरीको एनपिएल बढी छ, त्यो बाहेक अरू फाइनेन्स हेर्नुहोस् नि।
ए हस् दाइ, हस् हस्।
दाइ नमस्ते, मसँग सिएफसिएल थियो दाइ, अलिक महँगोमै छ, 700 भन्दा माथि छ, अझै त्यसमा एभरेजिङ गर्दा ठिक हुन्छ दाइ?
यदि महँगो कुनै पनि कुरा छ भने अहिले एभरेजिङ गर्दा हुन्छ, पुसपछि बजार चल्छ, तपाईँको हरेक स्क्रिप्टमा तपाईँको दामहरू आउँछ। अरू साथी?
सिएफसिएलमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न दाइ?
कुनमा?
सिएफसिएल सेन्ट्रल फाइनेन्स।
अलिकति त छ, तर म एग्रेसिभ छुइनँ जस्तो लाग्छ। अरू साथी?
दाइ नमस्कार।
नमस्कार हजुर।
हजुर गोर्खा फाइनेन्समा हुनुहुन्छ कि हुनुहुन्न दाइ?
छुइनँ म गोर्खा फाइनेन्समा।
हुनुहुन्न है।
अरू साथी?
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु आज निकै ह्याप्पी हुनुहुन्छ, यही मौकामा म सोधिहाल्छु, आज लिप्स पनि रेड रेड देखिरहेछ होइन निकै। यो एचइआइपीमा कि एचइआईमा कुनमा हुनुहुन्छ सर?
म एचइआइपीमा छु, तर लिप्स रेड र अनुहार राम्रो भनेको यो फिल्टरले हो कि।
दाजु जय सियाराम।
जय सियाराम।
दाजु त्यो मसँग केआरबिएल थियो, अनि त्यसको कारोबार रोका भयो अनि के गर्नु अब दाजु?
एचइआइपी भन्नु कि
दुईजनाले सोधेपछि के सुन्नु, एकजनाले बोल्नु।
दाजु मसँग केआरबिएल थियो कि, अनि यसरी रोका गर्न मिल्छ कारोबारलाई?
कारोबार रोका गर्न मिल्दैन, गएर कि त एक सेकेन्ड, कुरा भइरहेछ नि पापा, होइन?
हेलो दाइ।
कि त केआरबिएलको लागि कि त तपाईँले धितोपत्र बोर्डमा गएर कुरा गर्नु पर्यो, उहाँहरूले मान्दैन भने अदालत जानु पर्यो है।
त्यही त, यसरी रोका गर्न त मिलेन सर।
मिल्दैन, मिल्दैन, गलत हो, गैर कानुनी।
राष्ट्र ब्याङ्क पनि गैर कानुनी काम गर्दो रहेछ आजकल।
राष्ट्र ब्याङ्कले रोका गरे होइन, धितोपत्र बोर्डले गरेको। राष्ट्र ब्याङ्कले रोका गर्नको लागि लेखेको पनि होइन, राष्ट्र ब्याङ्कले मात्र जानकारी गराएको धितोपत्र बोर्डलाई कि हामीले यस्तो यस्तो कारवाही गरेका छौँ केआरबिएल माथि, रोका गर्नको लागि राष्ट्र ब्याङ्कले लेखेको छैन है। राष्ट्र ब्याङ्कले एक्सन चाहिँ लिन सक्छ, उसको मातहतको त्यो छ, रोका चाहिँ धितोपत्र बोर्डले गरेको। अब एक दुई दिन जानकारीको लागि रोका गरेको छ भने ठिकै छ, तर यदि पर्मानेन्ट रोका गरेको छ एकचोटिको लागि भने त्यो गलत हो है।
हुन्छ सर।
अरू साथी? अरू साथी छिटो छिटो बोल्नुहोस्, या नत्र तल झारिदिन्छन्।
जय सियाराम दाई।
जय सियाराम।
दाई एसपिडिएल र राधीहरूमा मुभमेन्ट कहिले आउँछ होला?
राधी हाई क्याप छ, प्रमोटर सेयर अनलक भइसकेको छ, किन राख्नु भएको छ थाहा छैन मलाई तपाईँको है।
र एसएफपिडिबिएलमा अहिले अलिकति सेलिङ आउन सक्छ, किनभने त्यसको
हजुर हजुर। एसपिडिएल सयपत्री। हजुर।
सयपत्री त तपाईँको अलिक दाम बढी भयो जस्तो लाग्छ, लो क्याप छ तर है।
हो। ए, अनि वरुण?
वरुणको प्रमोटर सेयर अनलक भइसकेको छ। फेरि मैले भने तिनवटा फर्मुलामा फिट हुन्छ कि हुन्न तपाईँको वरुण? प्रमोटर सेयर अनलक भएको छ
हजुर।
अनि त्यो फिट भएन नि, तिनवटा क्राइटेरिया फुल भएको मात्र स्क्रिप्ट किन्नुहोस्। लो क्याप, कुशल खेलाडी एन्ड प्रमोटर सेयर अनलक नभएको, तिनवटा कुरा भनेको छु मैले है, त्यो याद राख्नु।
हस्, thank you दाइ।
Thank you.
हस् दाइ, हस्।
अरू साथी?
दाइ नमस्कार।
नमस्कार। अरू साथीहरूले नलिदिनु होला,
त्यो जेबिबिएलको के होला? जेबिबिएलमा हजुर हुनुहुन्छ कि हुनुहुन्न?
म छुइनँ जेबिबिएलमा। अरू साथीहरूले नलिदिनु होला है, माथि जति छन् तिनीहरूको सिद्ध्याउँ पहिला।
हस्, thank you, thank you.
अरू साथी?
दाइ जय सियाराम।
जय सियाराम।
दाइ यो स्मार्ट डोरको प्रमोटर कहिले आउँछ दाइ?
प्रमोटर होइन, पब्लिक कहिले आउँछ भन्न खोज्नु भयो कि क्या हो?
प्रमोटर हाल्न पाइँदैन दाइ हामीले स्मार्ट डोरमा, के छ दाइ?
पाइँदैन, पाइँदैन।
पाइँदैन है।
अलिकति एडजस्ट भनेको स्मार्ट दाईमा गर्न सकिन्छ। त्यसको लागि प्रवेशलाई तपाईँले सम्पर्क गर्नु होला, प्रवेशलाई तपाईँले एप्लिकेसन दिएर राख्नु होला, एडजस्ट गर्न सकियो भने गरौँला है।
हजुर। केमा चाहिँ दाजु?
स्मार्ट दाई एप, स्मार्ट दाई भन्ने एप छ नि त्यसलाई।
स्मार्ट दाइमा चाहिँ
हजुर
प्रवेशलाई कन्ट्याक्ट गर्ने दाजु?
हजुर, प्रवेश खनाललाई।
प्रवेश हस्, thank you.
हस्, thank you.
जिएफएलको बारेमा भनिदिनु न दाजु।
कुनको बारेमा?
जिएफएल।
जिएफएल राम्रो छ, फाइनेन्स राम्रो, स्ट्रङ फाइनेन्स छ है। अरू साथी?
सर जय श्रीराम।
जय सियाराम।
सर एनएफएस कहिलेदेखि बढ्छ?
बढिहाल्छ, चिन्ता नगर्नु, सबैको बाउ छ एनएफएसमा, कसैले सोच्नु हो, एनएफएसमा सबैको बाउ छ, चिन्ता मान्नु नै पर्दैन मेरो साथी है।
एनएफएसमा आउँछ? Thank you sir.
Thank you.
ल।
अरू साथी?
सर एनको बारेमा।
कुनको बारेमा? कुनको बारेमा भन्नुभयो? यहाँ एउटा साथीले स्मार्ट दाई एप के हो? तपाईँको घरमा मोबाइल फुट्यो, फ्रिज खराब भयो, तपाईँको ल्यापटप बिग्रियो, तपाईँको टिभी खराब भयो, मान्छे कहाँ खोज्ने, कसरी खोज्ने, कन्स्ट्रक्सन गराउनु पर्यो, पार्टीहरू गर्नु पर्यो, घरको सम्पूर्ण कामहरूको लागि तपाईँले स्मार्ट दाई एप डाउनलोड गर्नुहोस्। त्यसबाट तपाईँले सबै सर्भिसहरू सस्तो र राम्रो मूल्यमा पाउनुहुन्छ र क्वालिटी पनि एकदम हाइएस्ट ग्रेडको हुन्छ होइन। र फेरि मैले भने यदि स्वर्ग कहाँ छ नजिक काठमाडौँमा भने तपाईँ भोटेकोशी रिजोर्टमा जानु होला। तपाईँको 4 स्टार होटल छ, 4 स्टार होटलको मजाका साथमै तपाईँले नेचरसँग रमाउन पाउनुहुन्छ। त्यहीँ बन्जी जम्पिङ छ, त्यहीँ तपाईँको वाटर राफ्टिङ छ, त्यहीँ तपाईँको तातो पानी छ, त्यहीँ तपाईँको खासा बोर्डर छ, त्यहीँ तपाईँको पुरानो मोन्युमेन्ट छ, त्यहीँ तपाईँको योगा गर्न सकिन्छ, त्यहीँ तपाईँको ट्रेकिङ गर्न सकिन्छ, त्यहीँ तपाईँको अरू बिताएर आइरहेछन् साथीहरू। नमस्कार हजुर, के खाएको त्यस्तो रातो रातो?
रातो रातो त खाने हो नि, अरू के खाने?
यही हो, यही हो, विदेशमा बसेर केटी बिग्रिसक्यो अनि के गर्ने त होइन?
एउटा टाइटल लिइदियो ल एकछिन ल।
केली
के अरे, मलाई तपाईँ भनेर बोलाउनु, त्यो तिमी भनेको मन पर्दैन है रे। तपाईँ भनेर बोलाउने मैले?